एमाले विरोध गर्ने भन्ने हुन्छ, माओवादीले विरोध गर्ने भन्ने हुन्छ। अहिले मानिसहरूले बजारमा यसो कतै कता हुइयाँ फैलाएको देख्छु। काङ्ग्रेस यो रासोपाको सभापतिले त छाती थाप्छु भन्नुहुन्थ्यो, खगेन्द्र सुनारले बाँके 3 नम्बर क्षेत्रमा छाती थाप्छु भन्थे, कहाँ गयो भनेका छन्। रवि लामिछाने अहिले पनि छाती थाप्न तयार हुनुहुन्छ, गर्दन थाप्न तयार हुनुहुन्छ, काँध थाप्न तयार हुनुहुन्छ। तपाईँले ठेक्का लिनुभएको थियो, हामी यो समुदायको जिम्मा लिन आएका हौँ। त्यसैले गर्दा यो यहाँका गरिबहरूको त्यो लाल पूर्जाप्रतिको अधिकारलाई यसरी हनन नगरियोस्।
माननीय सदस्य छोट्याउनुहोला।
मेरो कुरा, लोकतन्त्र आयो, गणतन्त्र आयो, प्रजातन्त्र आयो, अब केले रोक्यो? देखाउने खसी, खुवाउने फर्सी, त्यही पनि पर्सी भने जस्तो अहिले पनि त्यो भइरहेको छ। सरकारको नीति तथा कार्यक्रममा छलफल हुँदै गर्दा बाँके 3 नम्बर क्षेत्र लगायत देशैभरि ठुलो सङ्ख्यामा भूमिहीन सुकुम्बासीहरूको ठुलो समस्या छ। यो समस्यालाई समाधान गर्ने सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारको रूपमा व राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचनमा जाँदै गर्दा उसले आफ्नो निर्वाचनको प्रतिबद्धता पत्र, घोषणापत्रमा के भन्यो भने 100 दिनभित्रमा हामी एउटा मजबुत आयोग बनाउँछौँ, त्यो आयोगले सत्य तथ्य छानबिन गर्छ, सक्कली नक्कली छुट्याउँछ र 1000 दिनभित्रमा सक्कली नक्कलीलाई छुट्याएर सक्कली भूमिहीन सुकुम्बासीहरूलाई भूमि दिने कुरा, लाल पूर्जा दिने कुरा समाधान गर्छ भनेर प्रतिबद्धता गर्यो। कसको बिचमा? नेपाली जनताको बिचमा, आम मतदाताको बिचमा। नेपाली जनताले के भने, यो हुन्छ भने, ठिक छ भने लाल मोहर लगाएर भोट दिएर बहुमत दिएर पठाउनु भयो र आज हामी सरकारमा यो सदनमा यहाँसम्म आइपुगेका छौँ। सदनमा आउँदै गर्दा, सरकार बनाउँदै गर्दा सरकारले आफूले प्रतिबद्धता गर्ने अनुरूप यो बाचा पत्रमा लेखे अनुरूप आज त्यो कुरा गर्ने तम तयारी गरेको छ। तर विपक्षी भनिएका दलहरूको केही हरकतले गर्दा आम मानिसहरूमा, आम भूमिहीनमा, आम सुकुम्बासीमा, विशेष गरी मेरो घरमा, मेरो थरमा केही संशय पैदा गरेको छ। के मानिसहरूलाई अलमल पारिएको छ? गरिबहरूलाई जग्गा दिने विषयमा, गरिबहरूलाई न्याय दिने विषयमा, गरिबहरूलाई लाल पूर्जा दिने विषयमा जसरी राजनीति गरिएको छ, यो कुरा यो सामान्य कुरा छैन। सम्माननीय सभामुख महोदय, यसरी कुनै सदनमा कुनै राजनैतिक दलले निर्वाचनमा जाँदै गर्दा कुनै राजनैतिक दलले यसरी जग्गा दिन्छु भनेर पहिलोचोटि छलफल भएको होइन। 2015 सालको निर्वाचनमा जाँदै गर्दा नेपाली कङ्ग्रेसले पहिलो बुँदामा के लेख्यो आफ्नो घोषणापत्रमा? भूमि नभएका किसानलाई, भूमि नभएका दलितलाई, भूमिहीनलाई जग्गा दिइनेछ भन्यो। 48को निर्वाचनमा फेरि निर्वाचनमा जाँदै गर्दा नेपाली कङ्ग्रेसले के भन्यो? त्यही शब्दलाई दोहोऱ्याएर फेरि भूमिहीन सुकुम्बासीलाई जग्गा दिइनेछ भन्यो। 51को मध्यावधिमा भन्यो, 56को निर्वाचनमा भन्यो, 64मा भन्यो, 70मा भन्यो, 74मा भन्यो, 79मा भन्यो, अस्तिको निर्वाचनमा पनि भन्यो। काङ्ग्रेसले भन्यो, एमाले भन्यो, माओवादीले भन्यो, सबैले भन्यो। काङ्ग्रेस आएर भन्यो राणा फालेर दिन्छौँ भन्यो, एमाले आएर भन्यो पञ्चायत ढालेर दिन्छौँ भन्यो, माओवादी आएर भन्यो राजा फालेर दिन्छौँ भन्यो। राणा गयो, पञ्चायत ढल्यो, सरकार राजा गयो, लोकतन्त्र आयो, गणतन्त्र आयो, प्रजातन्त्र आयो, अब केले रोक्यो? देखाउने खसी, खुवाउने फर्सी, त्यही पनि पर्सी भने जस्तो अहिले पनि त्यो भइरहेको छ, अहिले पनि भइरहेको छ। अहिले पनि मैले यस्तो देखिरहेको छु, विशेष गरी बाँके 3 नम्बर क्षेत्रमा जहाँ भूमिहीन बसेका छन्, जहाँ सुकुम्बासी बसेका छन्।
माननीय सदस्यको समय सकिएको छ, छोट्याउनुहोला।
2 मिनट मैले यो महत्त्वपूर्ण विषय भएको कारणले गर्दा मलाई 1 मिनट समय दिनुहोस्, म यो समय लिन चाहन्छु। आज यो सम्मानित सदनलाई, यो घरले, यो थरले लामो समयदेखि यसको प्रतीक्षा गरेको छ। आज लाल पूर्जा दिने विषय आएको छ, आज सरकारले दिन्छु भनेको छ, सरकारले लेखेको छ, सरकारले दिन्छु भनेको छ। तर आज कङ्ग्रेस के भन्छ, एमाले के भन्छ? कङ्ग्रेसको सभापति संसदीय दलको कार्यालय अगाडिपट्टि उभिएर लाल पूर्जा दिन्छु भन्ने, अहिले दिन्छु भन्ने, आजै दिन्छु भन्ने। गरिबहरूलाई लाल पूर्जा दिँदै गर्दा काङ्ग्रेसले विरोध गर्ने भन्ने हुन्छ, एमाले विरोध गर्ने भन्ने हुन्छ, माओवादीले विरोध गर्ने भन्ने हुन्छ। अहिले मानिसहरूले बजारमा यसो कतै कता हुइयाँ फैलाएको देख्छु। काङ्ग्रेस यो रासोपाको सभापतिले त छाती थाप्छु भन्नुहुन्थ्यो, खगेन्द्र सुनारले बाँके 3 नम्बर क्षेत्रमा छाती थाप्छु भन्थे, कहाँ गयो भनेका छन्। रवि लामिछाने अहिले पनि छाती थाप्न तयार हुनुहुन्छ, गर्दन थाप्न तयार हुनुहुन्छ, काँध थाप्न तयार हुनुहुन्छ। तपाईँले ठेक्का लिनुभएको थियो, हामी यो समुदायको जिम्मा लिन आएका हौँ। त्यसैले गर्दा यो यहाँका गरिबहरूको त्यो लाल पूर्जाप्रतिको अधिकारलाई यसरी हनन नगरियोस्।
माननीय सदस्य छोट्याउनुहोला।
मेरो कुरा टुङ्गाउँदै गर्दा सरकारले आफ्नो बाचा पत्रमा धेरै ठाउँमा लेखेको छ, स्पष्ट रूपमा लेखेको छ, दिन्छु भनेको छ, दिने तयारी पनि गरेको छ।
समय सकिएको छ।
तर यसलाई कहीँ कतै राजनीति गरेर फेरि त्यो मौलिक हकमा उल्लेख गरिएका ती नेपाली जनताका भूमिहीनका सुकुम्बासीका ती अधिकारलाई फेरि कहीँ कतैबाट गुमराहमा पार्ने प्रपञ्च गरिन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई, यहाँका भूमिहीन दलित गरिबहरूलाई यो कुरा स्वीकार्य छैन। म यो कुरा तपाईँको बिचमा राख्न चाहन्छु। हामी काँध हाल्न तयार छौँ, हामी यसको जिम्मा लिन तयार छौँ। यति कुरा हामी तपाईँको बिचमा राख्न चाहन्छु र यो अवसर दिनुभयो यसको लागि सम्मानित सदनलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु।
मान्य सदस्य सुलभ खरेल, समय 3 मिनेट। त्यसपछि मान्य सदस्य रहबर अन्सारी।
सम्माननीय सभामुखज्यू, सर्वप्रथम त मैले आफूलाई निर्वाचित गर्ने रूपन्देही क्षेत्र नम्बर 2 अन्तर्गत बुटोल उपमहानगरपालिका सैना मैना, त्यसै गरेर तिलोत्तमा नगरका सम्पूर्ण मतदाता साथीहरू सम्पूर्णलाई मैले सम्झिन चाहेँ। अहिले सभामुख महोदय, नेपाल सरकारले पेश गरेको नीति तथा कार्यक्रममा यहाँ धेरै राम्रा कुराहरू उल्लेख भएर आएको छ र मलाई सबैभन्दा उचित कुरा के लागिरहेको छ भन्दाखेरि सम्माननीय सभामुख महोदय, यो नीति तथा कार्यक्रम आउनुभन्दा अगाडि नै यो सरकारले 100 दिनको शासकीय स्वरूप सुधार गर्नको लागि भनेर विभिन्न कार्यक्रमहरू तय गरेको थियो र त्यसैले निरन्तरता दिन्छु भनेर जुन अहिले सरकारले गरिरहेको छ यसलाई म हृदयदेखि नै स्वागत गर्न चाहन्छु। यसमा विशेष गरेर संविधान संशोधन बहस पत्र तयार गर्छु भनेको छ सरकारले। देशमा रहेको मध्यम आय देशलाई मध्यम आयको देशमा रूपान्तरण गर्छु भनेको छ। उद्यमी तथा मध्यमवर्गीय परिवारमाथि कर घटाउँछु भनेको छ। दोहोरो कर उन्मुक्तिको ट्रिटीहरू, सन्धिहरू, सम्झौताहरू गर्छु भनेको छ र व्यवसाय दर्तादेखि निर्माण अनुमतिसम्म 30 दिनमै सक्ने गरेर गर्छु भनेर पनि सरकारले भनिरहेको छ। सङ्घीयता सबलीकरणको लागि नापी र मालपोत कार्यालय स्थानीय तहमा नै लैजान्छु भनेर पनि यो सरकारले भनिरहेको छ। केही दिन अगाडि विश्व ब्याङ्कले जारी गरेको प्रतिवेदनमा नेपालमा निर्माणको कार्य साह्रै ढिलो सुस्ती भएको, राष्ट्रिय गौरवका आयोजनाहरू सम्पन्न गर्न यही रफ्तारमा गयो भने 41 वर्ष लाग्ने, रुख काट्न पनि 2 वर्ष लाग्ने र जग्गा प्राप्ति गर्न 3 वर्ष लाग्ने गरेर जुन हाम्रो विकासका अवरोधहरू देखिएको छ त्यसलाई पहिचान गरेर छिटोभन्दा छिटो यसलाई विकास निर्माणमा चाहिँ अगाडि बढ्ने भनेर जुन प्रतिज्ञा सरकारले लिएको छ यसलाई मैले हृदयदेखि नै स्वागत गर्छु सम्माननीय सभामुख महोदय। र यो सङ्घीय संसदको संयुक्त बैठकलाई जुन सम्बोधन गर्ने क्रममा राष्ट्रपतिज्यूबाट जुन यो वक्तव्य वाचन पनि भयो, यो यसभन्दा अगाडि पनि पटक पटक वाचन भयो, तर समस्या के थियो भन्दाखेरि यो नीति तथा कार्यक्रमलाई हृदयदेखि नै कार्यान्वयन गर्ने प्रधानमन्त्रीको चाहिँ यो देशमा कमी थियो। देशले पहिलोचोटि त्यो म्युजिकल चेयरको रेसलाई तोडेर एउटा 35 वर्षे 36 वर्षे नौजवान प्रधानमन्त्री पाएको छ र जसले यो नीति तथा कार्यक्रममा लेखिएको कुरा यहाँ आउनुभन्दा अगाडिदेखि नै लागू गर्छु भनेर 100 दिनको शासकीय स्वरूपको रूपमा चाहिँ अगाडि बढाइरहेको अवस्था देखिँदै गर्दाखेरि म सम्माननीय प्रधानमन्त्रीले जुन देश विकासमा एउटा फड्को मार्न खोजिरहनु भएको अवस्था छ त्यसलाई पनि म हृदयदेखि नै स्वागत गर्न चाहन्छु। र अन्त्यमा सम्माननीय सभामुख महोदय, मैले केही सुझाव पनि दिन चाहेँ। पहिलो सुझावको रूपमा राज्यका निकायहरू अत्यधिक दलीयकरण भएका छन्। विशेष गरेर जुनसुकै निकायहरूमा पनि त्यो दलीयकरण देखिएको छ। पछिल्लो चरणमा न्यायालयसम्मको त्यो दलीयकरणलाई रोक्नको लागि अब आवश्यक रूपमा न्याय परिषद ऐनमै आवश्यक रूपमा संशोधन गर्नुपर्नेछ। कुनै पनि दलमा लागेका आबद्ध भएका व्यक्तिहरूलाई अबका दिनमा कहिल्यै पनि न्यायाधीश नियुक्त गरिने छैन भनेर स्पष्ट रूपमा कानुनी बाध्यात्मक व्यवस्था ल्याओस् भनेर म सरकारको ध्यानाकर्षण पनि गर्न चाहन्छु। र हामीले चुनावमा जाँदै गर्दाखेरि देशमा सुशासन कायम गर्छौँ र भ्रष्टाचार निवारण गर्छौँ भनेर हामीले भनिरहेका छौँ, तर सम्माननीय प्रधानमन्त्री अथवा नेपाल सरकारसँग भ्रष्टाचार रोक्नको लागि राष्ट्रिय सतर्कता केन्द्र बाहेक उहाँसँग कुनै अन्य अख्तियारी रहेको कानुनी व्यवस्थाबाट देखिँदैन। त्यही भएर अनुचित कार्यलाई राष्ट्रिय सतर्कता केन्द्र अन्तर्गतको अनुसन्धान र अभियोजन गर्न सक्ने गरेर व्यवस्था मिलाउन सकियो भने देशमा रहेका जुन खालका सुशासन विरोधी कार्यहरू छन् त्यसलाई अभियोजनको माध्यमबाट र सजायको माध्यमबाट पनि हामीले सम्बोधन गर्न सक्छौँ र देशवासीका नाममा हामीले जुन हिजोका दिनमा चुनावमा जाँदै गर्दा गरेका बाचाहरू थियो त्यसलाई पनि हामीले विस्तारित रूपमा हामीले त्यो बाचालाई चाहिँ हामीले पुरा गर्न सक्छौँ। र अन्त्यमा युनिभर्सिटीमा पनि व्यापक दलीयकरण भएको थियो, त्यो नेपाल सरकारले सुधार गर्न पनि खोजिरहेको छ। तर अझै हामीले देशमा भएका युनिभर्सिटिजहरू धेरै खोल्नुभन्दा भएका युनिभर्सिटिजहरूमा इन्टरनेसनल प्रोफेसर्सहरू ल्याउन सक्ने गरेर, जस्तो हामीले हाम्रै छिमेकी राष्ट्रहरूमा हामीले हेऱ्यौँ भने जस्तो नेसनल युनिभर्सिटी अफ सिङ्गापुर अहिले हामीले हेऱ्यौँ भने संसारकै टप 10 भित्र पर्ने खालको युनिभर्सिटी छ। त्यो युनिभर्सिटी सुरु गर्दै गर्दाखेरि ली क्वान युले
मान्य सदस्य आफ्नो भनाइ छोट्यौँ।
त्यहाँका प्रधानमन्त्रीज्यूले विदेशी प्रोफेसरहरू ल्याएर ठुलो लगानी त्यो युनिभर्सिटीमा गर्दै गर्दा आज त्यो देशको त्यो युनिभर्सिटी संसारकै उत्कृष्ट मध्येकोमा छ। हामीले पनि त्रिभुवन विश्वविद्यालयलाई त्यो हदसम्मको बनाउने गरेर र यहाँ भएका अन्य विश्वविद्यालयलाई पनि त्यो हदसम्मको त्यो हाई लेभलको बनाउनु पर्ने भएको हुँदाखेरि त्यो क्षेत्रमा पनि नेपाल सरकारको ध्यान जाओस् भनेर मैले सादर निवेदन गर्न चाहेँ। हस्, धन्यवाद।
माननीय सदस्य रहबर अन्सारी, समय 3 मिनट, त्यसपछि माननीय राजीव खत्री।
भन्ने कुरा कति थियो छातीभित्रै रह्यो, परेलीका ओठबाट आँसु झरिरह्यो। सम्माननीय सभामुख महोदय, स्वर सम्राटका यी शब्दहरू, गीतका शब्दहरू आज देशका मध्यमवर्गीय र निम्न मध्यमवर्गीय जनताको जीवनसँग साँच्चीकै गहिरो नाता राख्दछ। लामो समयदेखि नीति तथा कार्यक्रमहरू बने, तर 60% भन्दा बढी निम्न र मध्यमवर्गीय जनताको भावनाका साथ मात्र खेलवाड भयो। सभामुख महोदय, म सरकारको पक्षमा होइन, एउटा सोचको पक्षमा छु। यहाँ प्रणालीको सोचको पक्षमा, अनुशासनको सोचको पक्षमा र परिणाममुखी राज्य सत्ताको सोचको पक्षमा। अहिले नीति तथा कार्यक्रम हेर्दै गर्दाखेरि धेरैजना प्रतिपक्षका मान्यज्यूहरूले कडा रूपमा आलोचना गर्नुभयो। 36 वर्ष उहाँहरूले कुनै न कुनै रूपमा राज्य सञ्चालन गर्नुभयो, प्रतिनिधिका रूपमा, सरकार प्रमुखका रूपमा, मन्त्रीका रूपमा, सांसदका रूपमा। 36 वर्ष तपाईँले नुहाउन भ्याउनु भएन। आज हामी नियमित सरसफाइमा ध्यान दिने मान्यहरूलाई तपाईँहरूले साबुन दल्ने तरिका सिकाउँदै हुनुहुन्छ। मान्य सदस्यहरू, अहिलेको नीति तथा कार्यक्रममा जसरी मैले भने मध्यमवर्गीय र निम्न मध्यमवर्गीय जनतालाई ठोस सम्बोधन गरिएको छ। उद्यमशीलताको विकास, स्किल डेभलपमेन्ट, डिजिटल इकोनोमी, विकास र व्यापार, विकास र वातावरणलाई सहकार्यमा अगाडि लग्ने भनेर सरकारले जुन ठोस निर्णय गरेको छ, तपाईँले अझ पनि स्पष्टता खोज्दै हुन्छ, अझ पनि दृष्टिकोण खोज्दै हुन्छ, अझ पनि लक्ष्य खोज्दै हुन्छ, अझ पनि स्रोत खोज्दै हुन्छ, अझ पनि दिशा खोज्दै हुनुहुन्छ। यो राज्यलाई, यहाँको अर्थतन्त्रलाई गतिशीलता दिनको लागि, यहाँका निम्न वर्ग निमुखा जनतालाई राज्यले कल्याणकारी भएर देखाइदिनको लागि र राज्यले तय गरेको नीति तथा कार्यक्रमलाई इमान्दारिता साथ अगाडि बढाउन योभन्दा बढी के चाहियो? मान्य सदस्यहरू, होल्डिङ सेन्टरको कडा रूपमा कुरा आयो। यो देशलाई नै विगतमा तपाईँले होल्डिङ सेन्टर बनाइदिनु भएको होइन र? मान्य सदस्यहरू, बँदेल र बाँदरको कुरा आयो। के बालेन्द्र शाह प्रधानमन्त्री बनेपछि यो देशमा बँदेल र बाँदर आएका हुन् र? नीति तथा कार्यक्रममा स्पष्ट रूपमा लेखिएको छ, मानव वन्यजन्तु द्वन्द्वको विषयमा विशेष तरिकाले यसको व्यवस्थापन गरिनेछ। योभन्दा बढी के चाहियो? अझ पनि यदि तपाईँहरू भन्नुहुन्छ तपाईँले स्पष्ट देख्नु भएन, दृष्टिकोण देख्नु भएन, विचार शून्य नीति तथा कार्यक्रम देख्नुहुन्छ भने म पुनः एकचोटि एउटा गीत भन्न चाहन्छु, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। धन्यवाद सभामुख महोदय।
मान्य सदस्य राजीव खत्री, समय 3 मिनट, त्यसपछि माननीय सदस्य प्रेमलाल चौधरी।
सम्माननीय सभामुखज्यू, आज हामीले धेरै सुनेको कुरा परम्परा परम्परा परम्परा, कुरा परम्पराको कि नियमको? परम्परादेखि राजालाई हटाई परम्परा तोड्न हुन्छ भन्ने पाठ सिकाएको होइन र अब परम्पराको रटान आवश्यक छैन। यो सरकार क्रमभङ्गता तोडेर आएको हो।
जसले पुराना जर्जर परम्परालाई चुनौती दिन्छ। समयसँगै विधि र परम्परा बदलिन्छन्, त्यो स्वाभाविक हो। परम्परा तोड्नु संविधान मिच्नु होइन, परम्परा संविधान होइन। यो सरकार मेरिटको जगमा उभिएको छ, यसको तागत नै मेरिट हो। नीति तथा कार्यक्रम बजेट अर्थ मन्त्रालयसँग सम्बन्धित हो। काबिल अर्थमन्त्री हुनुहुन्छ, उहाँको जिम्मेवारी हो। बरु प्रधानमन्त्रीले किन हस्तक्षेप गर्नु पर्यो भनेर अब प्रश्न गरौँ। नेपालले गफ होइन, एक्सन खोजेको छ यति बेला। सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमलाई कर्मकाण्डी भन्दै गरेको पनि सुन्यौँ। सायद जति राम्रो कार्यक्रम ल्याए पनि खोट देखाउनु पर्ने कर्मकाण्डी सोचका कारण हुनुपर्छ। अब दोषी चस्मा खोलौँ, जिब्रोमा नुन राखेर तरकारी चाख्न छोडौँ। सकारात्मक भएर सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमलाई समग्र रूपमा हेर्ने हो भने सुशासन, आर्थिक सुधार, डिजिटल रूपान्तरण, उत्पादनमुखी अर्थतन्त्र निर्माणतर्फ केन्द्रित देखिन्छ। लामो समयदेखि राजनीतिक अस्थिरता, कमजोर कार्यान्वयन र नीतिगत अन्यलबाट थलिएको मुलुकलाई स्पष्ट दिशा दिने प्रयास नीति तथा कार्यक्रममा देख्न सकिन्छ। विशेष गरी भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता, सार्वजनिक सेवा सुविधा, डिजिटल प्रणाली मार्फत पारदर्शिता बढाउने घोषणा सकारात्मक र जनअपेक्षा अनुकूल छ। सूचना प्रविधि, डिजिटल सेवा र एआई आधारित अर्थतन्त्र निर्माणको लक्ष्य नीति तथा कार्यक्रमको सबल पक्ष हो। नेपाललाई टेक हब बनाउने, डिजिटल पूर्वाधार विस्तार गर्ने र रिमोट वर्कलाई कानुनी मान्यता दिने विषयले युवा पुस्तालाई स्वदेशमै अवसर सिर्जना गर्ने सम्भावना देखाएको छ। कृषि क्षेत्रलाई पनि केवल परम्परागत जीविकोपार्जनको माध्यम होइन, सम्मानजनक र उद्यमशील पेसाको रूपमा विकास गर्ने सोच सकारात्मक छ। विद्यार्थी सङ्गठन खारेज गर्ने कुरा स्वागतयोग्य छ। गुन्डागर्दी गर्ने, प्राध्यापक पिट्ने, क्याम्पसमा खुकुरी नचाउने, असुली गर्ने, तस्करसँग उठबस गर्ने थलो बन्द हुनैपर्छ। विद्यार्थी सङ्गठनको यस्ता विद्यार्थी सङ्गठनको काम छैन, अब विद्यार्थीलाई पढाइसँग जोड्नै पर्छ। अन्त्यमा छु। समग्रमा नीति तथा कार्यक्रम महत्त्वाकांक्षी, आधुनिक र रूपान्तरणमुखी देखिन्छ। यसले सुशासन, आर्थिक पुनरुत्थान र डिजिटल नेपाल निर्माणको स्पष्ट दृष्टिकोण प्रस्तुत गरेको छ। तर विगतका अनुभवले देखाएको जस्तै सफलताको घोषणा होइन, कार्यान्वयनमा निर्भर हुनेछ। यसको सफलता नीतिमा होइन, कार्यान्वयन संस्कृतिमा निर्भर रहनेछ। बलियो सरकार बनेसँगै अधिनायकवाद र फाँसीवादको आरोप सदनमा सुनियो, तर हरेक वर्ष आउने सरकारका नीति तथा कार्यक्रम नेता र नाताभित्रको दस्तावेज भन्ने आरोप लाग्थ्यो, यसपटक चिरियो। कसैको स्वार्थको रोटी सेक्न होइन, जनताको चुलोलाई हेरेर यो सरकारले बजेट ल्याओस्। धन्यवाद।
मान्य सदस्य आकृति अवस्थी, समय 3 मिनेट। त्यसपछि मान्य सदस्य कमल सुवेदी।
सम्माननीय सभामुख महोदय, भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन जसरी कुनै तत्त्व, एआई र अल्गोरिदम भन्ने कुरा आइराखेको छ, जसरी विद्यार्थीहरूलाई ड्रेसमा कसैले उस्काएर पठायो भन्ने कुरा आइरहेको छ, यो कसैले उस्काएर गएका विद्यार्थीहरू होइनन्। यसमा चाहिँ देश जसरी भ्रष्टाचारको दलदलमा डुबेको थियो त्यसबाट उकास्न पर्छ र देशलाई सुशासनतर्फ लैजान पर्छ भनेर जेनजी आन्दोलन भएको कुरा म यहाँहरूलाई स्मरण गराउन चाहन्छु। यसमा चाहिँ यसै गरी सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 2083-84 को नेपाल सरकारको नीति तथा कार्यक्रममा समेटिएका डिजिटल नेपालको परिकल्पना, कृषि क्षेत्र, पर्यटन, जलस्रोतको विस्तारका कुराहरू, संस्कृति पूर्वाधार विकास र जलवायु परिवर्तन, विपद व्यवस्थापन, युवा, महिला तथा सीमान्तकृत वर्गहरूलाई आर्थिक रूपमा सशक्तिकरण गर्ने कुराहरू एकदमै स्वागतयोग्य छ। यस नीति तथा कार्यक्रममा समेटिएका सकारात्मक कुराहरूलाई समर्थन गर्दै म सम्माननीय सभामुख मार्फत केही कुरामा थप सुझाव सल्लाहहरू सम्माननीय सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। नीति तथा कार्यक्रमको बुँदा नम्बर 70 मा जेनजी आन्दोलनको क्रममा भत्किएका भौतिक संरचनाको पुनर्निर्माणको कुराहरू समेटिएको कुरा एकदमै स्वागतयोग्य छ। तर जेनजी आन्दोलनको क्रममा देशका लागि भत्किएका कलिला भविष्यहरूको भविष्य अझै पनि अन्यलमा भएको कुराहरू म यहाँ स्मरण गराउन चाहन्छु। अघिल्लो सरकारसँग जेनजी आन्दोलनका क्रममा घाइते भएका घाइते र शहीद परिवारले 10 बुँदे सम्झौता गरेको छ र त्यही सम्झौताको आधारमा अहिलेको सरकारले उहाँहरूको शिक्षा, स्वास्थ्य, रोजगारी र भविष्यको सुनिश्चितताको लागि नीति तथा कार्यक्रममा समेटिनुपर्छ र शहीद परिवारको सम्मानको लागि नीति तथा कार्यक्रममा आउनुपर्छ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। त्यसै गरी बुँदा नम्बर हाम्रो बुँदा नम्बर यो 78मा कारागार प्रणालीमा सुधार ल्याउने र त्यसको पुनर्स्थापनाको कुराहरू आएको कुरा एकदमै स्वागतयोग्य छ। यसमा हाम्रो अहिले नेपालमा बाल सुधार गृहको अवस्था एकदमै दयनीय छ। त्यसमा बाल सुधारको नाममा उहाँहरूलाई चाहिँ अमानवीय व्यवहार हुने, अव्यवस्थित र असुरक्षित हुनुहुन्छ र त्यसका लागि बाल सुधार गृहमा पनि बालबालिकाहरूको शिक्षा, स्वास्थ्य, रोजगारी मूलक सिपहरूको विकासका लागि र उहाँहरूको पुनर्स्थापनाका लागि त्यो कुराहरू यसमा समेटिनुपर्छ भन्ने अनुरोध गर्दै सभामुख मार्फत धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य कमल सुवेदी, समय 3 मिनट। त्यसपछि मान्य सदस्य बदन कुमार भण्डारी।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीको तर्फबाट अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सम्माननीय राष्ट्रपति महोदयबाट 2083 वैशाख 28 गते सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा प्रस्तुत गरिएको आव 2083-84 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रमप्रति समर्थन जनाउँदै म आफ्ना विचारहरू राख्न चाहन्छु। विशेष गरी नीति तथा कार्यक्रममा मुख्यतः पाँचवटा कुरालाई प्राथमिकता दिएको मैले पाएको छु र त्यसमा सुशासन, समुन्नति, सामाजिक न्याय, साझेदारी र सहकार्य र संविधानको कार्यान्वयनलाई मुख्य रूपमा नीति तथा कार्यक्रममा त्यसलाई समेटिएको पाएको छु। र विशेष गरी आज देशले आर्थिक सुस्तता, युवा विदेश पलायन, रोजगारीको अभाव, सेवा प्रवाहमा ढिलासुस्ती र जनविश्वासको सङ्कट जस्ता गम्भीर चुनौतीहरूको सामना गरिरहेको छ। यस्तो संवेदनशील अवस्थामा सरकारले प्रस्तुत गरेको यो नीति तथा कार्यक्रम आशा, सुधार र रूपान्तरणको बलियो आधारशिला बनेको छ। नीति तथा कार्यक्रमले सुशासन, आर्थिक सुधार, उत्पादन वृद्धि, रोजगारी सिर्जना, ई-गभर्नेन्स, शिक्षा, स्वास्थ्य, कृषि र पूर्वाधार विकासलाई उच्च प्राथमिकता दिएको छ, जुन वर्तमान आवश्यकता हो। सम्मान्य सभामुख महोदय, विशेष गरी युवा उद्यमशीलता, स्टार्टअप प्रवर्धन, सूचना प्रविधि, हरित अर्थतन्त्र तथा नवप्रवर्धनलाई प्राथमिकतामा राखिनु अत्यन्तै दूरदर्शी र सकारात्मक कदम हो। यसले देशको युवा पुस्तालाई स्वदेशमै अवसर सिर्जना गर्ने विश्वास दिलाएको छ। कृषि क्षेत्रमा आत्मनिर्भर, उत्पादन वृद्धि र बजार सुनिश्चितताका लागि सरकारले अघि सारेका योजनाहरूले ग्रामीण अर्थतन्त्रलाई सुदृढ बनाउन कोशी ढुङ्गा साबित हुनेछ भन्ने मैले विश्वास लिएको छु। साथै पर्यटन, जलस्रोत र ऊर्जा क्षेत्रलाई आर्थिक समृद्धिको प्रमुख आधारका रूपमा अघि बढाउने सरकारको प्रतिबद्धता स्वागतयोग्य छ। सम्मान्य सभामुख महोदय, सरकारले सार्वजनिक सेवा प्रवाहलाई प्रविधि मैत्री, पारदर्शी, नागरिकमुखी बनाउने स्पष्ट कार्ययोजना अघि सारेको छ। भ्रष्टाचार नियन्त्रण, प्रशासनिक सुधार र उत्तरदायी शासन प्रणाली निर्माणप्रति सरकारको दृढ प्रतिबद्धता जनअपेक्षाको मर्म अनुसार नै छ। सम्माननीय सभामुख महोदय, आज नेपाली जनताले केवल भाषण होइन, परिणाम खोजिरहेका छन्। तसर्थ अब हाम्रो दायित्व नीति बनाउने मात्र होइन, त्यसको प्रभावकारी कार्यान्वयनको सुनिश्चित गरी नतिजा ल्याउनु पनि हो। यो नीति तथा कार्यक्रमले समृद्धि, सुशासन र नागरिक विश्वासको नयाँ युगको आधार निर्माण गर्नेछ भन्ने मैले विश्वास लिएको छु। साथै सरकारले ल्याएका विशेष गरी नयाँ कार्यक्रमहरू पनि यसपटक निकै राम्रा छन् र कार्यान्वयनको लागि त्यसले दिशाबोध गरोस् भन्ने मेरो शुभेच्छा पनि छ। विशेष गरी वैकल्पिक वित्त व्यवस्थापन र डायस्पोरा पुँजीले निजी लगानीलाई नयाँ मोडेलको रूपमा अगाडि बढाउन यो सार्थक हुनेछ भन्ने विश्वास पनि लिएको छु। त्यसै गरी व्यवसाय दर्तादेखि निर्माण अनुमतिसम्म 30 दिनभित्र सम्पन्न गर्ने लगानी एक्सप्रेस नीति र नेपाल लगानी भिसा दिने नीति यो सरकारले लिएका नयाँ र सुधारयोग्य कार्यक्रमहरू हुन्। नेपाललाई विश्व आध्यात्मिक पर्यटनको केन्द्रका रूपमा स्थापित गर्न देवभूमि नेपाल राष्ट्रिय अभियान
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
छोटो छ। देवभूमि नेपाल लगायत आध्यात्मिक टुरिज्मलाई यसले विस्तार गर्ने लक्ष्य राखेको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा युवाहरूमा कमाउँदै सिक्दै रिमोट वर्क नीति र सिप पासपोर्ट आदि जस्ता रचनात्मक कामले युवा पुस्तामा यो देशले रोजगारीको लागि नयाँ आयाम दिने र नयाँ सोचको विकास गर्ने लक्ष्य लिएको मैले अनुभूति गरेको छु। सरकारले यो नीति तथा कार्यान्वयनको कार्यक्रमको स्पष्ट कार्यान्वयनको खाका बनाओस् र आगामी दिनमा यो मापनयोग्य पनि होस् भन्ने मेरो सुझाव राख्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य बदन कुमार भण्डारी, समय 3 मिनेट। त्यसपछि मान्य सदस्य मनिष खनाल।
सम्मानीय सभामुख महोदय, सम्मानीय राष्ट्रपतिज्यूबाट यस वर्षको नीति तथा कार्यक्रममाथि मेरा आफ्ना केही कुराहरू राख्न चाहन्छु। मोरल डिसइङ्गेजमेन्ट, अल्बर्ट बान्डुराले मानिसले आफ्नो गलत र झुट विषयलाई कसरी ठिक ढङ्गबाट ठहर गर्दछ भन्ने अध्ययन गरेका थिए। उनका अनुसार केही मानिसहरू कहिलेकाहीँ यस्तो सोच बनाउँछन्, कसैलाई थाहा हुँदैन, यो ठुलो कुरा होइन, सबैले यस्तै गर्छन्, अलिअलि नियम मिचे पनि हुन्छ। यसमा व्यक्तिले आफ्नो नैतिक जिम्मेवारीबाट आफूलाई अलग बनाउँछ र झुट बोल्न सहज महसुस गर्छ। यो सामान्य व्यक्तिले मा लागू भयो भने यसको क्षति कम हुन्छ, तर यो उच्च पदस्थ र अझ भनौँ संसदीय भूमिकामा भएका व्यक्तिमा लागू भयो भने यसको क्षति ठुलो हुन्छ। मैले आज विपक्षी मान्यज्यूहरूको कुरा सुनिरहँदा यो मैले अनुभूति गरेँ। अझ एकजना माननीयले 2 दिन अगाडि अदेखि अमसम्म, कदेखि ज्ञासम्म विज्ञ मान्यज्यूले यस वर्षको नीति तथा कार्यक्रम 2080को नीति तथा कार्यक्रमसँग हुबहु मिलेको र पढ्नको लागि पनि भन्नुभएको थियो। मैले 2081को सरकारले ल्याएको नीति तथा कार्यक्रम मैले पनि पढेँ, हुबहु छैन। अब किताबको साइज मिल्यो, क ख ग घ मिल्यो, अक्षर मिल्यो, शब्द मिल्यो भने त भाषै अर्को ल्याउनु पर्यो, होइन भने यसपालिको नीति तथा कार्यक्रम उत्कृष्ट व्यवहारिक छ भन्ने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। सँगसँगै यस वर्षको नीति तथा कार्यक्रम सुशासन सेवा प्रवाह, डिजिटल प्रणाली विस्तार मार्फत भ्रष्टाचार नियन्त्रण गर्ने र आर्थिक समृद्धिको छलाङ मार्ने गरी यस वर्षको नीति तथा कार्यक्रम आएको छ। बुँदा नम्बर 1 मा संविधान संशोधनको बहसपत्र तयार पार्ने भनिएको छ। संविधान संशोधन गरी केही संवैधानिक सुधार गर्न पर्ने आवश्यक छ। जीएनजी पुस्ताको यो किसिमको माग पनि रहेको छ। यो सरकारले नीति तथा कार्यक्रममा समावेश गरेको छ। अर्को कुरा, सरकारले सरकारी कार्यालयमा अनिवार्य रूपमा नेपाली वस्तु प्रयोग गर्ने, यो मेरो सुझावको रूपमा रहेको छ र नेपाली उत्पादन नभए मात्रै विदेशी वस्तुको प्रयोग गर्नको निम्ति त्यो प्रावधान नीति तथा कार्यक्रम राख्न जोरदार रूपमा माग गर्दछु। त्यति मात्रै होइन, कम्तीमा सरकारका प्रधानमन्त्री, मन्त्री, सांसद र कर्मचारीहरूले नेपाली कपडा लाउने हो, जुत्ता लाउने हो, टोपी लाउने हो भने त्यो किसिमका नीति तथा कार्यक्रममा पनि समेट्नको लागि जोरदार माग गर्न चाहन्छु। बुँदा नम्बर 5 मा समस्याग्रस्त सहकारीको बचत फिर्ता गर्ने विषय छ। यसले बचतकर्ताको बचत फिर्ता हुने र राज्यले अभिभावकत्व लिने किसिमको कार्यक्रम आएको छ। यो अत्यन्तै उत्कृष्ट रहेको छ। त्यो सँगसँगै यस वर्षको नीति तथा कार्यक्रमले सरकारले उद्योगी र मध्यम वर्गमाथिको करको बोझ घटाउने र पर्यटनलाई अर्थतन्त्रको मेरुदण्डको रूपमा लिएको छ। भिजिट वर्ष 2085 पनि राखिएको छ। त्यो सँगसँगै सरकारले 10,000 मेगावाट विद्युत उत्पादन गर्ने कार्यक्रम ल्याएको छ। यो महत्त्वाकांक्षी र मुलुकको अर्थतन्त्र मजबुतको लागि अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम आएको कुरा यहाँहरूको बिचमा व्यक्त गर्न चाहन्छु। र अन्त्यमा नीति तथा कार्यक्रममा ढुङ्गा गिट्टी बालुवा र अवैध उत्खनन र अनियमितता नियन्त्रण गर्ने विषय स्वागतयोग्य छ। उद्यमशीलता, नवप्रवर्धन, लगानी भिजा, कमाउँदै सिक्दै रोजगारी प्रवर्धन, एआई कृत्रिम बुद्धिमत्तामा आधारित सिकाइ, ठुला अधुरा योजनाहरू शीघ्र सम्पन्न गर्ने लगायत ठोस कार्यक्रम यस वर्षको विशेष कार्यक्रमको रूपमा आएको छ। निकै उत्कृष्ट, व्यवहारिक र समृद्धिको यात्रा पुरा गर्ने किसिमको नीति तथा कार्यक्रम आएको कुरा व्यक्त गर्दै मुलुकको समृद्धिको लागि नेपाली उत्पादनको प्रयोगको प्राथमिकता र नेपाली उत्पादनको विश्व बजारीकरण आजको आवश्यकता हो। यसमा पनि सरकारको प्राथमिकता रहोस्। धन्यवाद।
मान्य सदस्य मनिष खनाल, समय 3 मिनेट। त्यसपछि मान्य सदस्य मधु कुमार चौलागाई।
सम्माननीय सभामुख महोदय, आज सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथिको छलफलमा आफ्ना केही कुराहरू राख्नको लागि यहाँ उपस्थित भएको छु। म यसरी उभिरहँदाखेरि भाद्र 23 र 24 गते भएको विद्रोहमा शहादत प्राप्त गर्नुहुने शहीद तथा घाइते हुनुभएका सम्पूर्णप्रति ससम्मान आफ्ना केही कुराहरू राख्न चाहन्छु। हामीले भाद्र 23 र 24 गते विद्रोहमा जाँदै गर्दा हामीले उठाएका कुराहरू, उन्नत लोकतन्त्रका कुराहरू, एउटा सुशासनका कुराहरू, भ्रष्टाचारको अन्त्यका कुराहरू, आर्थिक पुनरुत्थानका कुराहरू, सामाजिक न्यायका कुराहरू र निर्वाचन प्रणाली सुधारका कुराहरू, कतिपय कुराहरू यो नीति तथा कार्यक्रमहरूमा समेटिएका छन्। त्यसकारणले गर्दाखेरि म निकै हर्षित छु। यी लेखिएका कुराहरूलाई हामीले साँच्चै नै व्यवहारमा उतार्न सक्छौँ सक्दैनौँ भन्ने कुरा हामीलाई एउटा चुनौती छ। तर त्यो चुनौती स्वीकार गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा जुन सरकार बनेको छ त्यो सरकार तयार छ र यसमा हामीले आफ्नो ठाउँबाट झकझकाउनु पर्ने कुरामा हामी झकझकाइरहन्छौँ। यो नीति तथा कार्यक्रममा हेर्दै गर्दाखेरि मलाई अत्याधिक मन परेको कुरा भनेको डिजिटलाइजेसन र ई गभर्नेन्सका कुराहरू छन्। विपक्षी साथीहरूले आफ्ना विपक्षी मान्यज्यूहरूले कुरा राख्दै गर्दाखेरि कतिपय ठाउँमा चाहिँ डेटा, डिजिटल भन्ने शब्दहरू धेरै प्रयोग भयो भन्ने कुराहरू पनि राख्नु भएको छ। तर अहिलेको पुस्ताले खोजेको अथवा चाहिँ हामीले खोजेको सुशासन भनेको डेटामै आधारित सुशासन हो। डिजिटल गभर्नेन्सका कुराहरू हामीले खोजेका हौँ। त्यस कारणले गर्दाखेरि सरकारले जुन नीति तथा कार्यक्रमहरू ल्याउँदै गर्दाखेरि डेटा र डिजिटल गभर्नेन्सका कुराहरूमा जति प्राथमिकता दिएको छ त्यसले हामीले जुन बाटो लिँदैछौँ त्यो बाटो अत्यन्तै सकारात्मक छ। अत्यन्तै त्यो बाटोले हामीलाई चाहिँ सफलतापूर्वक हामीले हाम्रो खोजेको चाहिँ एउटा शासन स्थापना गर्न चाहिँ हामी सक्छौँ भन्ने मैले बुझेको छु। अहिले वर्तमान इतिहासकार तथा एउटा लेखक युवल नोह हरारी भन्नुहुन्छ, those who own the data own the world भनेर भन्नुहुन्छ। मैले उहाँलाई निकै पछ्याउँछु। हामीले साँच्चै नै डेटालाई, तथ्याङ्कलाई हामीले पछ्याउन थाल्यौँ भनेदेखि मात्रै हामीले खोजेको समृद्धिलाई हामीले भेटाउन सक्छौँ। त्यस कारणले गर्दाखेरि सरकारले नीति तथा कार्यक्रम ल्याउँदै गर्दाखेरि जसरी ई गभर्नेन्समा प्रायोरिटी दिँदै हामीले बुँदा नम्बर 93 र 94 हेऱ्यौँ भनेदेखि एकपटकको विवरण सबै सेवामा प्रयोग, सँगसँगै 100 सरकारी सेवाहरूमा चाहिँ एउटा चाहिँ यो नागरिक एपलाई जोड्ने जस्ता कुराहरू राखेको छ, जसले गर्दाखेरि एउटा नागरिकले दिनानुदिन भोग्नुपर्ने समस्याहरू एउटै नागरिकले एउटा परिचय पत्रमा मात्रै बोकेर हुनुपर्ने ठाउँमा नागरिकता, पासपोर्ट, राष्ट्रिय परिचय पत्र जस्ता चाहिँ विविध कार्डहरू बोक्नुपर्ने झन्झटलाई मुक्त गर्ने, यसलाई चाहिँ अन्त्य गर्ने र नागरिक एपबाट पनि विभिन्न सेवाहरूलाई एकै ठाउँबाट दिने जसरी चाहिँ आफ्नो कार्यक्रमहरू ल्याएको छ, जुन निकै स्वागतयोग्य छ। त्यस्तै गरी यो डिजिटल गभर्नेन्सका कुराहरू मात्र नभइकन कृषिका कुराहरू सँगसँगै एउटा समाजको पिँधमा बसेका सीमान्तकरणमा भएका नागरिकहरूलाई पनि उत्थान गर्ने गरेर एउटा होमस्टेका कार्यक्रमहरू सँगसँगै नदीको छेउमा बस्नेहरूलाई एउटा चाहिँ नदीसँग जोडेर नदी संस्कृतिका कुराहरू पनि अगाडि ल्याइएको छ। नदीसँग जोडिएका आदिवासी समुदायलाई, परम्परालाई, त्यो नदीसँग जोडिएको अध्यात्मलाई, आध्यात्मलाई पनि अगाडि ल्याउने गरेर चाहिँ कार्यक्रमहरू ल्याइएको छ, जसले गर्दाखेरि चाहिँ मेरो निर्वाचन क्षेत्र जस्तो नवलपुर नारायणीसँग जोडिएका सभ्यता, माझी, बोटे, मुसहरलाई समेत यो नीति तथा कार्यक्रमले समेटेको छ।
मान्य सदस्य भनाइ छोट्याउनुहोस्।
म छोट्याउँदैछु सभामुख महोदय। त्यस कारणले गर्दाखेरि नीति तथा कार्यक्रम हेर्दै गर्दाखेरि विदेशमा बसेका नेपालीहरू एउटा चाहिँ डायस्पोरा फन्ड मार्फत समेटिने, एनआरएनलाई समेट्ने, त्यस्तै गरी युवा पुस्तालाई समेट्नको लागि डेटाका कुराहरू सँगसँगै विद्यार्थीहरूलाई छात्रवृत्तिका कुराहरूदेखि लिएर एउटा आदिवासी समुदायहरूलाई, एउटा जनजाति समुदायलाई समेत समेट्ने गरेर यसरी सरकार सबैको साझा अभिभावक हो भन्ने कुरा चाहिँ पुष्टि गर्ने गरेर जसरी सरकारले नीति तथा कार्यक्रम ल्याएको छ यो अत्यन्तै उत्कृष्ट छ। र जाँदा जाँदै मैले भन्नै पर्छ, अलिकति सरकारले नीति तथा कार्यक्रम ल्याउँदै गर्दाखेरि यो विद्रोहको माग अनुरूप आएको छ, तर यसमा अलिकति थप्नुपर्ने कुरा भनेको सरकारले जेनजी आन्दोलनका क्रममा, विद्रोहका क्रममा भएका भौतिक क्षतिलाई पुनर्निर्माण गर्ने भनेको छ, तर यता यसमा कतै छुटेको कुरा भनेको आन्दोलनमा घाइते भएका साथीहरूको उपचारका कुराहरू सँगसँगै शहीदका परिवारलाई हेर्ने कुराहरू पनि कतै छुटेको हो कि जस्तो लागेको छ। आगामी बजेट आउँदै गर्दाखेरि यो कुरा पक्कै पनि समेटिन्छ भन्ने मैले आशा लिएको छु। हस्, धन्यवाद।
मान्य सदस्य मधु कुमार चौलागाई, समय 3 मिनट। त्यसपछि मान्य सदस्य धनञ्जय रेग्मी।
सम्माननीय सभामुखज्यू, मलाई यस गरिमामय सदनमा उपस्थित गराउनुहुने काभ्रे क्षेत्र नम्बर 1 का जनतालाई धन्यवाद दिन चाहन्छु। प्रतिपक्षी बेन्चमा रहनुभएका मान्यज्यूहरूबाट सुकुम्बासी बस्तीमा डोजर चलाएको विषय धेरै चिन्ता व्यक्त गर्नुभयो। आउँदो सेसनमा सुकुम्बासीहरूको हात हातमा बाँडिएको पूर्जाको फोटोकपी लिएर आउनुहुन्छ आउनुहुन्न, म चिन्तित छु। सम्माननीय सभामुख महोदय, सम्माननीय राष्ट्रपतिज्यूबाट सम्बोधित अब 82-83 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रमको बुँदा नम्बर 38 मा नेपाललाई विश्व आध्यात्मिक पर्यटन केन्द्रको रूपमा स्थापित गर्ने देवभूमि नेपाल राष्ट्रिय अभियान सञ्चालन गरिने अवधारणा अगाडि सार्दै गर्दा राजधानीबाट नजिक रहेको जिल्ला काभ्रेको पनौती, जसलाई पौराणिक भाषामा पलाती भनेर चिनिन्छ, यसको शाब्दिक अर्थ एकपटक पाइला टेक्नै पर्ने ठाउँ। यसलाई प्राचीनतम वस्तुकलाले सजिएको पौराणिक मन्दिरहरूको सहर भनेर पनि चिनिन्छ। 34वटा मन्दिरहरूले सजिएको र थुप्रै दिक्पालहरूले घेरिएको यो ऐतिहासिक सहर, जो सूचीकरणमा पर्ने सम्भावना रहेको सहर, आज यो नीति कार्यक्रममा छुटेको छ। यो नीति कार्यक्रममा समावेश गरियोस् भनेर ध्यानाकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, नवबुद्ध नगरपालिकाको नवबुद्धमा अवस्थित 6500 वर्ष पुरानो इतिहास बोकेको नवबुद्ध, 2500 वर्ष पुरानो इतिहास बोकेको लुम्बिनी, जहाँ गौतम बुद्ध जन्मनुभयो। गौतम बुद्ध स्वयंले मेरो 31औं अवतार भनेर भनेको लामावेद र त्रिपिटकहरूमा उल्लेख भएको त्यो नवबुद्ध आज ओझेलमा छ। त्यो नवबुद्धलाई प्रवर्धन गर्ने विषय यो नीति कार्यक्रममा छुटेको पाएँ, त्यसकारण नीति कार्यक्रममा समावेश गरियोस्। सम्माननीय सभामुख महोदय, काभ्रेपलाञ्चोक जिल्लाको बेथानचोक गाउँपालिकाको वडा नम्बर 3, जहाँ नारायणथान डाँडो नारायणथान मन्दिर लिएर बसेको छ, जहाँबाट 360 डिग्रीको कोणमा हेर्न मिल्छ, नेपालका सारा हिम श्रृङ्खलाहरू देखिन्छ, नेपालको सबै तराईका भूभागहरू र केही छिमेकी राष्ट्र भारतका भूभागहरू समेत देखिन्छ। त्यो आज ओझेलमा परेको छ। यो नीति कार्यक्रममा त्यसलाई पनि प्रवर्धन गर्न समेटियोस्। सम्माननीय सभामुख महोदय, यो नीति कार्यक्रममा छुटेको एउटा विषय पाएँ। त्यो छुटेको विषय के हो भने बैंक तथा वित्तीय संस्थाहरूको गैर बैंकिङ सम्पत्ति व्यवस्थापनका लागि खराब कर्जा व्यवस्थापन गर्न सरकारी स्वामित्वमा छुट्टै सम्पत्ति व्यवस्थापन कम्पनी स्थापना हुन आवश्यक छ। यसबाट लामो समय गैर बैंकिङ सम्पत्तिको रूपमा रहेका सम्पत्तिहरू लिलाम बिक्री गर्न सकिने र करको दायरामा पनि आउन सक्ने अवस्था रहेकोले नीति तथा कार्यक्रममा यसलाई पनि समेट्नका निमित्त म सम्मानित सदनबाट सम्मान्य सभामुख मार्फत सरकारलाई अनुरोध गर्न चाहन्छु। त्यस्तै सभामुख महोदय, घरेलु कुटीर उद्योग र रैथाने उद्योगहरू चलाउने हाम्रा घरेलु महिलाहरूलाई घरेलु महिलाहरूको योजनामा आधारित र सामूहिक जमानीमा आधारित ऋण सहुलियत कर्जाको व्यवस्था गर्न पनि यस कार्यक्रममा समेटियोस्। र अन्तमा म भन्न चाहन्छु, स्वस्थ नागरिक भयो भने, स्वस्थ जीवन भयो भने देश बलियो र अर्थतन्त्र बलियो हुन्छ। त्यसैले नागरिकहरूका लागि नागरिकहरूको बिमा खाता खोलेर बिमा खातामा नै जम्मा हुने व्यवस्थाका लागि नीतिका तथा कार्यक्रममा समेटियोस् भन्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य धनञ्जय रेग्मी, समय 4 मिनेट। त्यसपछि माननीय सदस्य श्रीराम नेउपाने।